स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। जोडसँग ताली बजाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। अब यसपछि दिनको लागि म अनुरोध गर्न चाहन्छु। अलि जोडले ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो आर्थिक वर्षको
योगदानलाई सधैँ सम्झिँदै म यस विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस प्रतिवेदनलाई ऐतिहासिक, भौतिक, शैक्षिक र आर्थिकलाई समेटेर चार भागमा विभाजन गरी संक्षिप्त रूपमा निम्न अनुसार प्रस्तुत गर्दछु। सर्वप्रथम ऐतिहासिक पक्ष। उत्तर पश्चिम पाल्पाको प्राचीन थानपति अर्थात् रतनपहाडे मन्दिरको काखमा रहेको धुरे राजाहरूले राज्य गरेको साबिक गाविस बौगापोखरा हाल तानसेन नगरपालिका 12मा अवस्थित यस श्री सार्वजनिक प्रावि पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि करिब 5 किलोमिटर उत्तर पश्चिममा रहेको छ। यस विद्यालय विक्रम सम्वत 2017 सालमा विधिवत रूपमा स्थापना हुनुभन्दा अगाडि विक्रम सम्वत 2008 सालबाट नै अन्यत्र गई शिक्षा आर्जन गर्न कठिनाइ भएकाले जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यस क्षेत्रका स्थानीय अग्रजहरू, बुद्धिजीवीहरू, शिक्षाप्रेमी तथा अभिभावक लगायत सम्पूर्ण गाउँवासीहरू मिलेर यहाँका बालबालिकाहरूलाई शिक्षा आर्जन गराई शिक्षित बनाउने चाहना अनुरूप भारतीय फौजमा पढेर आएका भृगु फौजी, नामकटुवा, हाजिर हुन नगएर घरमै बसेका व्यक्तिहरूलाई शिक्षक अर्थात् बुढो मास्टर बनाई हाल भवन भएको स्थानमा खरको टहरा बनाएर विद्यार्थीहरूले उठाएको फिसबाट शिक्षकले पारिश्रमिक लिने गरी विद्यालयको स्थापना गरिएको थियो। त्यसबेला नामीकुवा, डाँडाकटेरी, बौघा गुम्बा आदि ठाउँहरूबाट पनि पढ्ने आउने गर्दथे भने बुढो मास्टरले साँझमा पढाउने हुनाले विद्यार्थी आफै टुकी बत्ती ल्याई बालेर पढ्दथे। तत्कालीन शिक्षाप्रेमी स्थानीय अग्रजहरू लगायत सम्पूर्ण गाउँवासीहरूको योगदानबाट विक्रम सम्वत 2008 सालदेखि विद्यालयको सुरुवात भए पनि यस विद्यालय गाउँको रमणीय स्थल खाल्टे डाँडा र चेचीकोट डाँडाको बीच भागको गाउँ पोखरामा रहेको थियो। स्थापना कालमा दुई तलाको भवन निर्माण गरी कक्षा सञ्चालन गरिएको थियो। हाल उक्त भवन जीर्ण अवस्थामा रहेको छ।
दीर्घामा रहनुहुने सबै अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सबै अभिभावकज्यूहरू र यस विद्यालयको भूपू विद्यार्थीका हैसियतले, गार्जेन होइन, म यहाँ यसको भूपू विद्यार्थीका हैसियतले सबैलाई म
ए, थपडी बजाउनु कन्जुस नगरौँ है।
गर्दछु। सायद म भूपू विद्यार्थीमा म यहाँ हेर्दा पुरानै विद्यार्थी हो भन्ने मलाई लाग्छ र मैले केही सायद अरू वक्ताहरूको भन्दा अलिकति अगाडि बोल्ने वक्ताहरू मेरो केही धेरै पनि हुनसक्छ, किनभने मलाई यति खुसी लाग्छ कि मैले चाहिँ यहाँ आएर केही कुरा गर्नुपर्छ। आज शनिबारको दिन हो, बुटवल बजार बन्द हुँदैन, हामी व्यवसायी हो र त्यस अर्थमा पनि यो मैले एउटा दिन खर्चेर आएको छु। मैले सोचेको थिएँ, हामीलाई 9 बजे बोलाइएको थियो, 11 बजे चाहिँ गाउँको कार्यक्रम हो, सुरु होला, अनि 12-1 बजीतिर हिँडौँला भन्ने चाहिँ लागिरहेको थियो। र फेरि पनि यहाँ यो कुरा गर्दा गर्दै हामीले सबै मेयर साहबकै पनि कुरा सुन्न सक्ने स्थितिमा हामी छैनौँ, किनभने हामी टाढा जानुपर्ने हो। साँझ मैले एकजना साथीलाई बिदाई गर्नुपर्ने भएको हिसाबले पनि म यहाँहरूसित छिटै नै छुट्नेछु। र खास गरेर मैले यहाँ दुई चारवटा कुरा राख्नै पर्छ, राख्ने यो चाहिँ डेस्कलाई चाहिँ एकदमै नजिक थियो, मलाई साह्रै अप्ठ्यारो लागिरहेको थियो, यताबाट त्यो मिल्दैन थियो। अनि मैले बल्ल आज तृप्त भयो र मैले प्रधानाध्यापकलाई र यहाँ व्यवस्थापन समितिलाई अगाडिको त्यो ऐतिहासिक पान्नो एकपटक खिच्ने अनुमति चाहन्छु। पछि केही समयपछि चाहिँ यो 8-10 वर्ष अगाडि अहिलेका वर्तमान वडा अध्यक्ष र व्यवस्थापनको अर्को त्रुटिका कुराहरू के हो भने यो प्रतिवेदनमा स्कुलको सम्पत्ति आइरहँदा अहिले लाल पूर्जावाला चाहिँ
ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान गर्दैछौँ।
भन्नुभएको छ हाम्रो मानबहादुर दाईले, यो सम्मानलाई हामी बढाउँदै लिएर जानेछौँ भनेर उहाँले वचन दिनुभएको छ। कृपया जोरदार तालीले बजाइदिनु होला। त्यसै गरी सहायक प्रधानाध्यापक ऋषिराम।
कला केन्द्रको तर्फबाट नृत्य प्रस्तुत गर्ने बहिनीहरूलाई, विशेष गरेर राज सरलाई धेरै धेरै धन्यवाद। उहाँले यस विद्यालयलाई मात्रै नभएर आफ्नो कला केन्द्रबाट पनि नृत्यमा भाग लिने बहिनीहरूलाई लिएर आएर यहाँ यो विद्यालयको 65औं वार्षिक उत्सवको अवसरमा बडो रमाइलो प्रदान गर्नुभएको छ। उहाँलाई पुनः विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
सन्दर्भमा जुटिरहेका छौँ। यो विद्यालयको 65औं वार्षिक सम्पन्न गर्नका निम्ति सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। नगद सहयोग गर्नुहुने, जिन्सी सामान सहयोग गर्नुहुने, अक्षय कोष राख्नुहुने सबैप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा यही नै हो, सबैको संयोजनले नै विद्यालयलाई हामीले स्तर उन्नति गर्न सक्छौँ, विद्यालयमा गुणस्तर बढाउन सक्छौँ र विद्यालयलाई विद्यालय जस्तो बनाउन पनि सक्छौँ। विद्यालय भनेको समाजको ऐना हो। हामी एकछिन सोचौँ, आँखा चिम्म गरेर सोचौँ, छातीमा हात राखेर सोचौँ, यो ठाउँमा विद्यालय भएन भने अथवा विद्यालय नभएको भए यो ठाउँ कस्तो हुन्थ्यो होला भनेर कल्पना पनि गरौँ। त्यसकारण समाजलाई रूपान्तरण गर्नको निम्ति, समाजलाई उज्यालोतर्फको लानको निम्ति शिक्षाको बडो महत्त्वपूर्ण भूमिका छ। त्यो शिक्षा आर्जन गर्ने भनेको हामी विद्यालयबाट हो। त्यसकारण विद्यालय भनेको हाम्रो सम्पत्ति हो, हाम्रो गहना हो र हाम्रो चाहिँ विकास र समुन्नति पनि हो भन्ने चाहिँ मलाई लागेको छ। त्यही अनुरूप हामी सबैको संयोजनले यो विद्यालयलाई हामीले यो अवस्थासम्म राख्न सफल भएका छौँ र यो चाहिँ निरन्तर हुनुपर्छ। यसको निरन्तरताको निम्ति हामी सबै आफ्नो ठाउँबाट उत्तिकै सक्रिय भएर हाम्रो क्रियाशीलतालाई थप बढाएर र हाम्रो जाँगर र जोसलाई होसमा रूपान्तरण गरेर विद्यालय सँगसँगै यहाँका अन्य संरचनाहरूको विकास गर्नुपर्ने परिस्थिति हामी सबैको जिम्मेवारी हो, हाम्रो काँधमा आएको पनि परिस्थिति हो। त्यसकारण अहिलेको परिवेशमा हेऱ्यो भने, समाजलाई हेऱ्यो भने, समाजलाई अध्ययन गर्ने हो भने केही केही जिम्मेवारी, केही केही दायित्वबाट हामी पछाडि हटेको परिस्थिति छ। हामी अन्तर्मुखी भएका छौँ, आफूमुखी भएका छौँ, आफ्नो स्वार्थलाई बढी प्राथमिकता दिइरहेका छौँ। तथापि त्यो स्वार्थलाई बढी प्राथमिकता दिँदा, अन्तर्मुखी हुँदा र सबै कुरा गर्दाखेरि हाम्रो समाजको अवस्था के हुन्छ, हाम्रो यस्तै विद्यालयको अवस्था के हुन्छ र हामीले बनाउन चाहेको समाज हामीले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हाम्रा निम्ति महत्त्वपूर्ण हो। त्यसकारण हामी व्यक्ति मात्र सफल भएर भएन, सक्षम भएर भएन, हामीले बनाउन सकेनौँ भने व्यक्ति सफल भयो।
हिजो हामीले बाहिर भनौँ 3 दिनसम्म हामीले कार्यक्रम गऱ्यौँ। एक दिन हामीले यो वडाभित्र रहेका प्राविहरूलाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने किसिमले एउटा हाजिर जवाफ हिज्जे र चित्रकला प्रतियोगिताको आयोजना गरेका थियौँ भने हिजो शैक्षिक गुणस्तर सुधारको निम्ति स्थानीय तहले के भूमिका खेल्न सक्छ भन्ने किसिमले एउटा हामीले वर्कसप गरेका थियौँ। त्यसमा यहाँहरूको निकै सक्रियतापूर्वक सहभागिता रहेको छ। मैले यहाँ धेरै बोलिरहन त्यति उपयुक्त पनि ठानिरहेको छैन। मैले हिजोदेखि अस्तिदेखि र जीवनभर भन्ने एउटै मात्र कुरा छ। 2017 सालमा यहाँका शिक्षाविदहरूले खोलेको स्कुलको अवस्था जुन दयनीय अवस्था छ, त्यसलाई हामीले हिजो पनि मैले भनेको थिएँ कि हामीले 40 जना पनि उहाँहरूको त्यसै गरेर यहाँको पूर्व व्यवस्थापन समितिका अध्यक्षहरूले हामीलाई जुन बेला बेलामा घचघच्याइरहनु भएको छ, सहयोगमा केही पर्यो भने हामीलाई भन्नु, हामी गर्न तयार छौँ भनेर भनिरहनु भएको छ। उहाँले हामीलाई चाहिँ निकै हौसला दिनुभएको छ। त्यसै गरेर यहाँको अभिभावकहरूले जो यहाँको विद्यालय पनि कुनै बोर्डिङ स्कुलहरूभन्दा अथवा कुनै ऊभन्दा कमी छैन भनेर जुन हामीलाई विश्वास गरेर यहाँ दिनुभएको छ, जसको फलस्वरूप आज रूपन्देही जिल्लाबाट समेत आएर हामीलाई यति ठुलो सहयोग गर्नुभएको छ। उहाँले यो भवन बनाउन तिमीहरू आँट्छौ भने हामी यसको निम्ति लगानी गर्न अथवा सहयोग जुटाउन तयार छौँ भन्नुभएको छ। तिमीहरूले 6 कक्षा खोल्नुपर्छ, हिजोभन्दा चाहिँ तिमीहरू कमी भएका छौ र तिमीहरू अझै माथि जानुपर्छ भनेर उहाँले जुन हामीलाई वचन दिनुभएको छ, त्यति टाढाबाट आएर हामीलाई अहिले भर्खरै मानबहादुर दाई, सुरज दाईले चाहिँ 26,000 भन्दा माथि धेरै उहाँले हामीलाई अक्षय कोषको राशि राखिदिनु भयो। त्यसमा यहाँको थोरै योगदान रहनेछ रहेको र उहाँहरूले अब यो फोरम चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्दै मेरो